हाम्रो शंखरापुर नगरका नगर प्रमुख सुवर्ण दाई, उपप्रमुख शुक्रलक्ष्मी भाउजू, त्यस्तै हाम्रो निवर्तमान सभासद दीपक सर, कार्यकारी प्रमुख प्रमोद सर, उपस्थित सम्पूर्ण तह तबकाका पार्टीका साथीहरूमा म व्यक्तिगत तर्फबाट र सभापतिको तर्फबाट म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्थानीय निर्वाचन भएको लगत्तै आज एक वर्ष भइसकेको छ। निर्वाचनमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो र निर्वाचनमा भाग लिएपछि कुनै पार्टीले जित्छ, कुनै पार्टीले पछाडि पर्छ। अर्थात् हारजित भन्दा पनि कुनैलाई जनताले अलिकति बढी मत दिएर लोकप्रिय बनाएको छ, काम गर्न जिम्मेवारी दिएको छ, कुनैलाई अलिक कम मत दिएर तपाईहरू वाचडगको रूपमा अर्थात् जनताको भावना अनुसार, जनताको अपेक्षा अनुसार, जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको भावनालाई कदर हुने गरी सधैँ काम गर्ने नेतृत्वमा जनताले चुनेका साथीहरूलाई घचघच्याउनको लागि जिम्मेवारी दिएको अवस्था हुन्छ। यो क्रममा हामीले एक वर्ष निर्वाचन, स्थानीय निर्वाचन भएको एक वर्ष लगत्तै हामीले एक वर्षको पिरियडलाई हामीले जितेका साथीहरूले काम गरेका कुराहरू हामीले निहालिरहेका छौँ र हाम्रो पार्टीले राम्रा काम गरेका कुराहरूमा समर्थन गर्दै अगाडि बढेका छौँ र कुनै गलत कार्य हुन जाने क्रममा हामीले औँला ठहर्याउने काम पनि गरेका छौँ। र अहिलेका दिनहरूमा पनि आखिर राजनीतिक पार्टी, विभिन्न पार्टीका साथीहरू जुनसुकै पार्टीका भए पनि जनताको काम गर्ने हो। यो शंखरापुर नगरलाई एउटा जनताले चाहे अनुसारको नगरपालिका बनाउने हो, जनताको चाहना अनुसारको विकासका कार्यक्रम लिएर जाने हो। यस क्रममा एक वर्षभित्र कतिपय कार्य भयो होला, कतिपय कार्य भएको छैन होला, कतिपय हामीले भनेका कुराहरूलाई मेयर साहब लगायत यो फुल टिमले हामीलाई कतिपय कुरोमा सघाउनु भएको होला, कतिपय कुरोमा विभिन्न कारणले गर्दा नसघाउनु भएको पनि अब कुराहरू छ र हामीले यी कुराहरूलाई विचार गरेर एक वर्षसम्म तपाईहरूलाई हामीले एक प्रकारको नगरपालिकामा आएर अहिलेसम्म कुनै पनि प्रकारको यो ज्ञापन पत्र भएको कारणले गर्दा यो मौन विरोध कार्यक्रम पनि हो। त्यस कारणले गर्दा तपाईहरूले गरेका सबै कार्यमा हामीले विरोध गर्ने काम गर्दैनौँ। हामी नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा सही काम, राम्रो काम गरेकोमा सधैँ हामी समर्थन गर्दै जानेछौँ। तर जनताले भनेका कुराहरू, हामीले पनि जनतालाई बाचा गरेका कुराहरू, तपाईहरूले पनि जनतालाई बाचा गरेका कुराहरू र जनताको बीचमा गर्नै पर्ने शंखरापुर नगरलाई एउटा आधुनिक नगर, ऐतिहासिक नगर बनाउनको लागि गर्नै पर्ने कार्यहरूमा हामी सधैँ तपाईहरूलाई, यो टिमलाई हामी घचघच्याइरहनेछौँ र त्यही घचघच्याउने क्रममा हामी तपाईहरूको बीचमा आइरहेका छौँ। र अब हामी तपाईहरूको बीचमा विशेष गरेर नगरको नगर प्रमुख हुनुहुन्छ, नगर उपप्रमुख हुनुहुन्छ, त्यस्तै हाम्रा प्रमोद सर कार्यकारी हुनुहुन्छ, त्यस्तै वडाका सभापतिज्यूहरू हुनुहुन्छ। उहाँहरूको बीचमा हाम्रा उपमेयरका उम्मेदवार मन्जु खड्काज्यूबाट केही कुरो राखिदिनको लागि मैले अनुरोध गरेँ।
पहिला ज्ञापन पत्र पढेर सुनाएर
त्यसपछि तपाईँहरूको बीचमा त्यसपछि उहाँले
पहिला पढेर अनि
मैले अलिकति कार्यक्रममा तलमाथिका कुरालाई मिलाउने क्रममा मन्जु म्याडमले एकछिन पछाडि उहाँको आफ्नो कुरो राख्नुहुन्छ। सुरुमा हामी आजको मुख्य उद्देश्य भनेको ज्ञापन पत्र बुझाउने हो र त्यो ज्ञापन पत्र वाचन गरिदिनको लागि हाम्रा नेपाली कांग्रेसका मेयरका उम्मेदवार शङ्कर तिवारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय नेपाली कांग्रेसका शंखरापुर नगर सभापति राजभाइ सर र यस शंखरापुर नगरपालिकाका आदरणीय नगर प्रमुख सुवर्ण दाई, पूर्व सांसद आदरणीय यस क्षेत्रका सांसद दीपक प्रसाद पोखरेलज्यू, त्यसै गरी उपप्रमुख आदरणीय दिदी शुक्रलक्ष्मी दिदी र कार्यकारी प्रमुख प्रमोद सर र यहाँ उपस्थित रहनुभएका अन्य कर्मचारीदेखि लिएर पत्रकार साथीदेखि लिएर नेपाली कांग्रेसका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय सम्पूर्ण काङ्ग्रेसीजन लगायत शुभचिन्तक लगायत सम्पूर्णमा नमस्कार तथा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। र यसै सन्दर्भमा हामीले स्थानीय निकायको निर्वाचन यो एक वर्षको अवधि पार गरेका छौँ।
र स्थानीय निकाय लामो समयपछि भएको स्थानीय निकायको निर्वाचन जो गाउँ गाउँमा सिंहदरबार पुर्याउने उद्देश्यका साथ शक्तिशाली र अधिकार सम्पन्न एउटा स्थानीय तहको निर्वाचन संविधान त व्यवस्था भए अनुसार शक्तिशाली अथवा अधिकार सम्पन्न स्थानीय तहको निर्वाचन भइसकेको एक वर्ष पुगेको छ। यसै क्रममा नेपाली काङ्ग्रेसले एउटा क्रियाशील पार्टीको हिसाबले हारजित अथवा पराजय रहे तापनि जनताको बीचमा आफ्ना गतिविधि क्रियाकलापहरू र जनता बीचमा बाचा प्रतिबद्ध रहेका कुराहरूलाई सदैव जनताको बीचमा पेश गर्नेछ र जनताका हक र अधिकारको निम्ति सदैव क्रियाशील रहनेछ भन्ने अनुरूप हामीले 9वटा वडामा हामीले जनताका मत सङ्कलन गरेका थियौँ र हामीले एक वर्षको समय अवधि एउटा यस्तो समय अवधि हो, हामीले प्रतिपक्षमा रहेर विरोधै गर्नुपर्छ भन्ने होइन, रचनात्मक क्रियाकलापहरूलाई हामीले सकारात्मक रूपमा सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। त्यसै कारणले काङ्ग्रेसले एक वर्षको समय अवधिसम्म कुनै पनि डिस्टर्ब नगरिकन, कुनै पनि हस्तक्षेप नगरिकन इमान्दारपूर्वक शंखरापुर नगरपालिकाभरि नै निर्वाचित जनप्रतिनिधिहरूलाई काम गर्न दिएको अवस्था छ। र यसै क्रममा हामीले बोलेका बाचा गरेका कतिपय कुराहरू हामीले पनि बोलेका थियौँ, हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले पनि बोल्नु भएको थियो। त्यो क्रममा जनताका के छन् त गुनासा, हामी क्रियाशील रहिरहने क्रममा उहाँहरूका गुनासालाई पस्किने क्रममा समग्र रूपमा हामीले यहाँ नीतिगत कुराहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यसको निम्ति सबैलाई यो वाचन सुनिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मिति 2075 1 महिना 31 गते, श्री नेपाली काङ्ग्रेस शंखरापुर नगर समिति, क्षेत्र नम्बर 2 काठमाडौँ, श्री नगर प्रमुखज्यू, शंखरापुर नगरपालिका, साँखु काठमाडौँ। विषय ज्ञापन पत्र। नेपालको संविधान 2072 बमोजिम जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चितता गरी सुलभ र गुणस्तरीय सेवा प्रदान गर्न, लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि सुदृढीकरण गर्न र स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने उद्देश्यका साथ निर्वाचनका माध्यमबाट जनप्रतिनिधिहरू निर्वाचित भएको वर्ष दिन आजैको मिति पार गरेको छ। यसै अवसर पारेर नगरपालिका समक्ष नेपाली काङ्ग्रेस शंखरापुर समिति यो ज्ञापन पत्र पेश गर्दछ। निर्वाचन पश्चात गत 2073 असार 21 गते नेपाली काङ्ग्रेस मेयरको उम्मेद्वारको तर्फबाट पेश गरिएका 6 बुँदे दीर्घकालीन योजना र 28 बुँदे नीतिगत योजनाहरूको स्मरण गराउँदै ती योजनाका साथ निम्न बुँदाहरू सहितको ज्ञापन पत्र पेश गरेका छौँ। 1. नेपालको संविधान 2072 को धारा 57 को उपधारा 4, धारा 124 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित रही अनुसूची 8 मा व्यवस्था गरे बमोजिमका स्थानीय तह नगरपालिकाका 22 वटा अधिकारहरू ऐनले व्यवस्था गरे बमोजिमको कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएकोले संविधान र ऐनले व्यवस्था गरे बमोजिम तुरुन्त कार्य गर्नुपर्ने। 2. नगरवासीमा लगाइएका अनावश्यक अत्याधिक करको दरमा परिमार्जन गर्दै भौगोलिक अवस्थालाई मध्यनजर गर्दै करको दर रेटको उचित व्यवस्था गरिनुपर्ने। 3. भूकम्प पीडितलाई राहत रकम वितरणको प्रक्रियालाई सरल र सहज रूपमा प्राप्त गर्न नसकेको गुनासो आएकोले भूकम्प पीडितहरूलाई राज्यबाट साथै नगरपालिकाबाट उपलब्ध गराइने सहयोग, सुविधा एवं अनुदान पीडितहरूले सहज रूपमा प्राप्त गर्न सक्ने गरी छुट्टै परामर्श सेवा प्रदान गर्न र हेल्प डेस्कको व्यवस्था गर्नुपर्ने र नक्सा निर्माण कार्य वडा वडामै प्राविधिक राखी निशुल्क गराइनुपर्ने। 4. नगरपालिकामा नक्सा पास र अन्य प्राविधिक कार्य बढी झन्झटिलो हुनुको साथै अनावश्यक दुःख र शास्ति झेल्नु परेको, विकृति र भ्रष्टाचार मौलाएको, प्राविधिकहरूमा कार्यक्षमताको अभाव रहेको भन्ने 9वटा वडामा व्यापक जनगुनासो आएकोले तत्काल विकृति र भ्रष्टाचारजन्य कार्यहरूलाई हटाई जनतामा सरल र सहज ढङ्गबाट सेवा प्रदान गर्नुपर्ने। 5. जनतामा विविध करको बोझ थोपरिए तापनि स्थानीय तहको मर्म अनुरूप विकास निर्माणका कार्यहरू अघि बढ्न नसकी लथालिङ्ग अवस्थामा रहेकाले तत्काल राहत र सुविधा पुग्ने गरी सडक, खानेपानी, ढल, शिक्षा, स्वास्थ्य, व्यवस्थित बस्ती विकास लगायतको क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्न वडा स्तरदेखि नै व्यापक जनसहभागिताको आधारमा योजना तर्जुमा र छनौट गर्नुपर्ने र दीर्घकालीन रूपमा असर पर्ने नीति निर्माण तथा योजना तर्जुमा गर्दा क्रियाशील सबै राजनीतिक दल एवं सम्बन्धित पक्षहरूको सहभागितामा र सहमतिमा गरिनुपर्ने। 6. किसानहरूका समस्यामा केन्द्रित हुन नसकेको र बजेट विनियोजनमा कृषिलाई प्राथमिकता नदिएको व्यापक जनगुनासो रहेकोले कृषि र पशुपालनलाई विशेष ध्यान दिई बाली बिमा, पशुपन्छी बिमा र व्यावसायिक कृषि कार्यलाई बढावा दिन अनुदान सहयोगको विशेष कार्यक्रम ल्याइनुपर्ने। 7. स्थानीय तहको निर्वाचन पश्चात सार्वजनिक पर्ती जमिन साथै जङ्गल क्षेत्र व्यापक अतिक्रमण हुँदा समेत निर्वाचित जनप्रतिनिधिहरूको सोप्रति ध्यान नगएकोले तुरुन्त यस्ता अवैधानिक क्रियाकलाप रोक्नुपर्ने र यथाशीघ्र छानबिन गरी अतिक्रमण रोक्ने र बन्द नगरेमा, यस्ता कार्य बन्द नगरेमा आवश्यक कारबाही गरिनुपर्ने। 8. नगरपालिकाबाट नगरवासीहरूमा विभेदकारी व्यवहार भएको जनगुनासो आएको हुँदा त्यस्ता विभेदकारी व्यवहारहरू तुरन्त बन्द गरी नगर तथा वडा कार्यालयबाट दिइने सिफारिसहरू सहज उपलब्ध गराइनुपर्ने र कानुनी साथै व्यावहारिक पक्षलाई समेत ध्यानमा राखी सेवा सुविधा सहज बनाउनु पर्ने। 9. शंखरापुर नगरपालिका वडा नम्बर 3 साबिक लप्चेफेदी वडा नम्बर 4, 5, 6 र 9 मा आनन्द शमशेरको बिर्ता जमिन जनताको नाममा दर्ता भई किनबेच समेत भई आएकोमा हाल रोक्का रहेको र किसानहरूले लामो समयदेखि दर्ता रोक्काको कारण भोग्नु परेको समस्याको तुरन्त समाधानका निम्ति कार्य अगाडि बढाइनुपर्ने। 10. सामुदायिक स्कुलहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुको साथ निम्ति नियमित रूपमा एचिभमेन्ट टेस्ट गर्नुका साथै निश्चित अनुदान रकमको व्यवस्था गरी शैक्षिक गुणस्तर सुधार गर्न लगाउने र निजी स्कुलको शुल्कमा भएको मनपरी तन्त्रलाई नियन्त्रण गर्नुपर्ने साथै स्कुलहरू मापदण्ड अनुरूप सञ्चालन गराइनुपर्ने। 11. नगरपालिकालाई कार्यकर्ता भर्ती केन्द्रको रूपमा परिणत गरेको भनी व्यापक जनगुनासो रहेको हुँदा तुरुन्त त्यस्ता कार्य बन्द गरी कर्मचारी नियुक्ति गर्दा प्रचलित कानुन बमोजिम पारदर्शी ढङ्गबाट गर्नुपर्ने। 12. वातावरण विनाशका साथै बस्तीलाई असर पर्ने गरी गैर कानुनी ढङ्गबाट भएको प्राकृतिक दोहन, माटो, बालुवा, ढुङ्गा लगायतका कार्य अविलम्ब बन्द गरी वातावरण संरक्षण कार्यक्रम ल्याइनुपर्ने। 13. नगरपालिकाभित्र अनाधिकृत ढङ्गबाट भएका प्लानिङ र प्लटिङबारे जनगुनासो रहेकोले छानबिन गरी अनियमितता गर्नेलाई कारवाही गरी गलत कार्य तत्काल बन्द गराइनुपर्ने। 14. हाल विभिन्न समूहको नाममा नगरपालिकाबाटै रकम विनियोजन कार्य भइरहेको जनगुनासो आएको हुँदा गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा सार्थक पार्न वडा तहमै कुल बजेटको 60% रकम विनियोजन गर्नुपर्ने। 15. विभिन्न समूहको नाममा विभिन्न शीर्षकमा बाँडिएका रकमहरूको हर हिसाब स्पष्ट पारिनुपर्ने। 16. ऐतिहासिक साली नदी शिरदेखि नै स्वच्छता कायम राख्न ढल तथा नालीहरू तत्काल बन्द गराउने र नगरपालिकाभरि नै वैज्ञानिक ढङ्गबाट फोहोर व्यवस्थापन कार्य तुरुन्त सञ्चालन गर्नुपर्ने। 17. शंखरापुर नगरपालिकाभित्रका कुनै पनि बिरामीहरू सुषमा कोइराला मेमोरियल हस्पिटल लगायत अन्य स्वास्थ्य संस्थामा उपचार गराउँदा विशेष ग्राह्यता दिई छुटको व्यवस्था गराउनु पर्ने। 18. भूकम्प पीडितले घर निर्माण गर्दा प्रयोग गर्ने सामग्रीमा ढुङ्गा, बालुवा, काठ लगायतका सामग्रीमा लिइने शुल्क छुट हुनुपर्ने र हाल दोहोरो शुल्क लिएको जनगुनासो आएकोले लिएको शुल्क फिर्ता गरिनुपर्ने। अन्त्यमा नगरपालिकाका तर्फबाट जनताको पक्षमा गरिने सकारात्मक कार्यहरूको सदैव साथ र सहयोग रहने विश्वास दिलाउँदै कानुन विपरीत र नगरवासीको हित विपरीत कार्य भएमा नेपाली कांग्रेस विरोधका कार्यक्रम ल्याउन बाध्य हुने कुरा अवगत गराउँछु। धन्यवाद। जय नेपाल। राजुभाइ मानन्धर, सभापति, शंखरापुर नगर समिति, शङ्कर तिवारी, जिल्ला सदस्य एवं नेपाली कांग्रेस मेयरको उम्मेद्वार, शंखरापुर नगरपालिका। धन्यवाद।
सांकेतिक विरोध स्वरूप यो ज्ञापन पत्र बुझाउने काम भइसकेको छ र ज्ञापन पत्रमा उल्लेख भएका 18 बुँदे कुराहरू पनि वाचन भइसकेको छ। हामीले सानो मात्र कार्यक्रम राखेको कारणले गर्दा छोटो मन्तव्यको लागि हाम्रो उपमेयरका उम्मेदवार मन्जु म्याडमलाई केही कुरो राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
नगर अध्यक्षज्यू, पूर्व सांसद आनन्द प्रसाद कोइरालाज्यू, त्यसै गरी यस शङ्खरापुरको नगर प्रमुख शुभम दाई, उपप्रमुख लक्ष्मी।